विकास र प्रवर्धन, जसका लागि मकालु टेलिभिजन।
दर्शकवृन्द नमस्कार, स्वागत छ मकालु विशेषमा। म सन्तोष सिग्देल। दर्शकवृन्द, मकालु विशेषमा हामी हरेक दिन एकजना अतिथिलाई स्टुडियोमा निम्ताएर समय सापेक्ष रूपमा संवाद गर्दै आइरहेका छौँ। सोही अनुरूप आज पनि एकजना अतिथिलाई स्टुडियोमा निम्ताइसकेका छौँ। आज हामी खास गरी प्रविधिको क्षेत्रमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। एक नेपाली युवा जो आजभन्दा 26 वर्ष अगाडि नेपालबाट अमेरिका पुग्नुभयो, त्यो पनि साधारण स्कुल, हामी भन्छौँ नि नेपाली विद्यार्थीहरू चाहिँ बोर्डिङमा पढाउँदा राम्रा हुन्छन्, सरकारी स्कुलमा पढाइ नराम्रो छ भन्ने कुरा। तर एउटा सरकारी विद्यालयबाट 2046 सालमा एसएलसी उत्तीर्ण गरे पश्चात 2055 सालतिर अमेरिका लाग्नुभएका एक युवा जो अहिले अमेरिकाको माइक्रोसफ्ट कम्पनीमा प्रविधि विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ। आज हामी उहाँसँग संवाद गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ माइक्रोसफ्ट कम्पनीमा कार्यरत प्रविधि विशेषज्ञ समीर थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you.
आरामै हुनुहुन्छ?
एकदमै आरामै,
कस्तो छ नेपालको बसाइ? भर्खरै नेपाल आउनु भएको छ।
एकदम राम्रो। आफ्नो यो जन्मभूमि होइन, एकदम माया लाग्छ, त्यही भएर यहाँ आउने बस्ने रमाइलो गर्ने एउटा कनेक्ट हुने जस्तो एकदम मनपर्छ।
अब मैले अलिकति पृष्ठभूमिमा तपाईँको कुराहरू बारेमा केही राखेँ। सबैभन्दा पहिला माइक्रोसफ्ट कम्पनीमा तपाईँ एज अ प्रविधि विशेषज्ञको रूपमा काम गरिरहँदाखेरि तपाईँको भूमिका के छ, कस्तो हुन्छ, त्यहाँबाट जाउँ।
हजुर, स्योर। सो सबैजनाले पहिला कुरा त माइक्रोसफ्ट भन्ने बित्तिकै प्रोग्रामर डेभलपर भन्ने सोचिन्छ होइन। म चाहिँ प्रोग्रामर डेभलपर होइन, तर म टेक्निकल विशेषज्ञ नै हो होइन। सो माइक्रोसफ्टको मेरो रोल्स एन्ड रेस्पोन्सिबिलिटीमा चाहिँ तपाईँले ठुल्ठुला हेल्थ केयर अर्गनाइजेसनहरू जुन चाहिँ हस्पिटलहरू, अब हस्पिटलको इम्प्लोइको नम्बर नै 3 लाख 4 लाख हुन्छ त्यो एउटा हस्पिटलमा। त्यस्तो 12-15वटा हस्पिटल मैले चाहिँ माइक्रोसफ्टको तर्फबाट टेक्निकली उनीहरूलाई चाहिँ गाइडेन्स डिजाइन गर्ने, उनीहरूलाई सोल्युसन्स दिने, उनीहरूलाई सोल्युसन्स डिजाइन गर्ने कामहरू चाहिँ म गर्छु, ताकि त्यहाँको हस्पिटलहरू डिजिटली ट्रान्सफर्म भएर चाहिँ नयाँ तरिकाले मोर इफिसियन्ट भएर कसरी काम गरून् भन्ने चाहिँ मेरो काम हो।
अब मैले अघि पनि भने, तपाईँ विराटनगरमा जन्मेको, तपाईँ विराटनगरको स्थायी बासिन्दा, विराटनगरकै एउटा स्कुल सत्यनारायण स्कुल जो आजभन्दा भनौँ न 2046 सालमा आजभन्दा करिब 35 वर्ष अगाडि तपाईँले एसएलसी उत्तीर्ण गर्नुभयो।
हजुर हजुर हजुर
आजको सत्यनारायण स्कुलको एउटा चाम अर्कै छ। आज सरकारी स्कुलमा पढ्न पनि इन्ट्रान्स दिएर पास भएपछि त्यो पनि सोर्स लगाएर मात्रै पढिन्छ भन्छन्।
हजुर
त्यो बेला सरकारी स्कुललाई हेर्ने दृष्टिकोण अर्कै थियो, तपाईँहरूले बुझ्नुभयो होला त्यो।
हजुर हो
आज विराटनगरमा जन्मेर सरकारी स्कुल पढेर अमेरिकाको माइक्रोसफ्ट कम्पनी जो विश्वकै एउटा शक्तिशाली राष्ट्रमा छ, त्यहाँ पुग्छु भन्ने सोच्नु भएको थियो त्यो बेला?
हजुर। होइन, त्यो त थाहा थिएन जिन्दगीको यो दौरानमा लड्दै पढ्दै, तर मलाई थाहा थियो कि म ठुलै कम्पनीमा केही गर्छु भन्ने चाहिँ लागेको थियो। तर अब माइक्रोसफ्टमै पुग्छु भन्ने चाहिँ मलाई थाहा थिएन। अमेरिका पुगिसकेपछि अनि त्यहाँको इन्भाइरोमेन्ट हेरेपछि ए गर्न सकिन्छ है हामीले पनि भन्ने एउटा चाहिँ आँट आयो। अनि त्यसैलाई पछ्याउँदै जाँदा अहिले माइक्रोसफ्टमा म 9 वर्षदेखि कार्यरत छु। त्योभन्दा अगाडि ठुल्ठुला कम्पनी जस्तै ब्रिटिस टेलिकम भयो, डिमेन्सन डेटाज, ग्लोबल कम्पनीजमा आर्किटेक्ट भएर काम गरिसकेको छु। सो मेरो फिल्ड चाहिँ सबैजना एउटा जुन कम्प्युटर साइन्स पढ्ने विद्यार्थीहरू अथवा प्यारेन्ट्सहरूले IT भन्ने बित्तिकै प्रोग्रामिङ, डिजाइन, वेब डिजाइनिङ सोचिन्छ नि त, तर network security, cyber security, cloud यी कुराहरू चाहिँ खासै कलेजहरूमा पढाइ हुन्छ जस्तो लाग्दैन। त्यही भएर त्यतातिर कहिले ध्यान पनि छैन। म चाहिँ त्यतातिर फोकस भएँ, किनकि मास प्रोडक्सन चाहिँ कलेजले त्यो गर्छ, उहाँ पनि त्यही नै हो, प्रोग्रामिङमा बढी फोकस हुन्छ। अनि त्यसलाई मैले टक्क छोडेर जहाँ चाहिँ कम फोकस छ म त्यहाँभित्र छिर्ने बित्तिकै मैले अपर्च्युनिटी धेरै पाएँ। अपर्च्युनिटी त आफै खोज्नु पर्दो रहेछ, त्यसलाई पछ्याउँदै पछ्याउँदै माइक्रोसफ्टमा पुगेँ।
अब तपाईँ विराटनगरको कुरा गर्दाखेरि तपाईँ पूर्वाञ्चलमा इन्टरनेट भित्र्याउने पहिलो व्यक्तिका रूपमा पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
मैले त्यो अध्ययन गर्दा त्यो पाएँ। तपाईँ विराटनगरमा लगायत पूर्वाञ्चलमै जतिखेर कसैको हातमा मोबाइल थिएन, कम्प्युटरको पहुँचबाट धेरै व्यक्तिहरू टाढा थिए, सीमित थियो त्यो बेला।
हजुर एक्ज्याक्टली, हजुर
त्यस्तो समयमा तपाईँहरूले इन्टरनेट भित्र्याउनु भयो विराटनगरमा र आज तपाईँ आइटीको सेक्टर हुँदै एउटा विश्व प्रख्यात कम्पनीमा कार्यरत हुनुहुन्छ।
हजुर,
तपाईँको सुरुवातदेखि कसरी सुरु गर्नुभयो र त्यहाँसम्मको यात्रा कस्तो, यो संक्षेपमा यो जानकारी पाउन।
अफकोर्स मैले सत्यनारायण महावीबाट एसएलसी पास गरिसकेपछि म फर्स्ट डिभिजन स्टुडेन्ट पनि होइन है, म सेकेन्ड डिभिजन स्टुडेन्टै हो होइन। त त्यसपछि मलाई अनि आँखा खुल्यो कि अब लाइफमा केही गर्नुपर्छ। त्यसपछि म इन्डिया गएँ अनि इन्डियामा सर्टेन कोर्सहरू गरेपछि मैले इन्जिनियरिङ इन्डियाबाट सकेँ। अनि इन्जिनियरिङ गरेर नेपाल जब आएँ त्यसपछि मलाई जब गर्न कुनै मन लागेन, किनकि यहाँ आएपछि मैले देखेँ कि हामीले धेरै पछाडि रहेछौँ, इन्डिया धेरै अगाडि थियो। अनि सबैभन्दा पहिलो अपर्च्युनिटी मैले इन्टरनेट इमेलको देखेँ र चाहिँ पूर्वाञ्चलमा इन्टरनेट इमेल सर्भिस नै थिएन। अनि त्यतिखेर जब गर्ने कि आफ्नो बिजनेस खोल्ने त भन्दा अनि यो इन्टर्नसिपको लागि जबको लागि छोडेर मैले अनि विराट कम्प्युटर नेटवर्क भनेर सुरु गरेको। त्यो टाइममा कतिजना त यो भ्युवरहरूले प्रायःले त्यतिखेर जन्मिनु पनि भएको थिएन होला होइन, it's very long time. त्यो टाइममा यो मोबाइल फोन थिएन, यो इन्टरनेटको एकदम डायलअप यो फोन लाइनबाट ट्याँ ट्याँ गरेर चलाउनु कनेक्ट गर्नु पर्थ्यो त्यो समयमा। अनि त्यो चाहिँ एउटा मोडर्नाइजेसनतिर लगेँ क्या मैले, इन्टायर इस्टर्न रिजनमा नै पहिलो इन्टरनेटको सर्भिस मैले सुरु गरेको हो। त्यसपछि आफूलाई पनि धेरै कुरा सिक्दै गएपछि अलिक कन्फिडेन्स पनि बढ्दै गयो पछि।
अब तपाईँले भने जस्तै त्यो डायलअप सिस्टममा इन्टरनेट चलाउँदाखेरि एउटा ल्यान्डलाइन फोन अनिवार्य थियो, जबकि ल्यान्डलाइन फोन लिन त्यो समयमा आज फर्म भऱ्यो भने 3 वर्ष 4 वर्ष पछाडि मात्रै त्यो ल्यान्डलाइन फोन लिने पालो आउँथ्यो। त्यो अवस्थामा हामी थियौँ।
एक्ज्याक्टली,
तर आज हामी अहिलेको सन्दर्भमा कुरा गर्दा आज हामी एआईको जमानामा पुगिसक्यौँ।
एब्सोल्युटली,
आज सबैको हात हातमा मोबाइल छ, सबैको हात हातमा विश्व छ होइन।
हजुर
तर पनि अहिले पछिल्लो अवस्थामा नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ धेरैजना व्यक्तिहरू चाहिँ त्यो सही सदुपयोग रूपमा गर्न सकिरहनु भएको छैन कि मोबाइलको इन्टरनेट भनेको चाहिँ फेसबुक चलाउन, टिकटक चलाउन अथवा अरू सामाजिक सञ्जालहरू चलाउन, तर जो ज्ञानका कुराहरू छन्, जो सबै विश्व मोबाइलमा छ भन्ने कुराहरूबाट चाहिँ उहाँहरू टाढा हुनुहुन्छ।
हजुर,
त्यस्तोलाई कसरी चिर्न सकिन्छ?
एब्सोल्युटली। सो ज्ञान भन्ने कुरो चाहिँ जब मैले कलेज पढेँ, जब मैले सत्यनारायण महावीको जुन एसएलसी, त्यो टाइममा हाम्रो ज्ञान लिने ठाउँ दुईवटा थियो क्या, एउटा चाहिँ टिचरसँग, एउटा चाहिँ लाइब्रेरीमा होइन। अब अहिले ज्ञान भनेको सबै मोबाइल फोनमा छ। अब त्यो मोबाइल फोनलाई कसरी युज गर्ने त? ज्ञानको लागि युज गर्ने कि समयलाई नष्ट गर्ने युज गर्ने? अब रमाइलो त कहिलेकाहीँ गर्नुपर्छ, ठिक छ, तर ज्ञान नै सबै कुरा मोबाइल फोनमा छ। अब जति कुरा अमेरिकाको मान्छेहरूले ज्ञान लिन सक्छन् त्यत्तिकै नेपाली विद्यार्थीहरूले अथवा नेपालीहरूले यहीँ नेपालमा बसेर त्यही एक्ज्याक्टली सेम वेमा उनीहरूले नलेज, त्यत्तिकै नलेज लिन सक्छन् भने अब यसमा आफूमा डिपेन्ड गर्छ कि म कहाँ जाँदैछु, मेरो मिसन के हो, मेरो अपर्च्युनिटी के हो, म के बन्छु भन्ने कुरा आफूलाई जब आउँछ नि त्यसलाई खोताल्ने हो भने नलेजको कुनै कमी छैन आफूलाई लिनको लागि होइन। जस्तै फर इक्जाम्पल युट्युबमा कसरी प्लेन बनाउनु पनि सिकाउँछ होला नि, खै प्लेन बनाएको छौँ त छैनौँ नि, किनकि हाम्रो ध्यान आकर्षण नै छैन, हाम्रो त्यो मिसन नै छैन क्या त्यहाँ। भनेपछि हामीलाई जे गर्नु छ त्यो नलेज सबै छ, त्यसलाई कसरी युटिलाइज गर्ने र आफू अगाडि कसरी बढ्ने, मेरो मिसन के हो, मैले के गर्नुपर्छ भनेर लाग्नुभयो भने अवश्य त्यहाँ पुगिन्छ। त्यसको लागि चाहिँ आफैमा डिपेन्ड गर्छ।
तर तपाईँले एउटा हुन्छ नि भनिरहँदाखेरि मान्छेमा त्यो त्यताप्रति चासो नभए हो कि अथवा त्यतातिर मान्छेलाई त्यो बुझ्न खोज्दा खोज्दै नसकेको हो कि, त्यसलाई कसरी सहज तरिकाले बुझ्ने सन्दर्भमा कुरा गर्दाखेरि तपाईँको अर्को एउटा पोइन्ट चाहिँ तपाईँले अमेरिकामा अहिले एउटा आफ्नो एभरेस्ट IT भनेर तपाईँले सञ्चालन गरिराख्नु भएको छ विगत केही वर्षदेखि, जसको तपाईँ फाउन्डर हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँको त्यो एभरेस्ट आइटीको वेबसाइट हेर्दाखेरि तपाईँले त्यहाँ 0 to IT भन्ने एउटा कन्सेप्ट ल्याउनु भएको छ।
हजुर हजुर
भन्दा मान्छेमा चाहिँ भनौँ न +2 पढेर IT अथवा ब्याचलर गरेर IT अथवा डिग्री पढेर IT भनिरहँदाखेरि यो 0 to IT सुन्दैखेरि अलिकति कस्तो कस्तो भनौँ न के हो यो भन्ने एउटा कौतूहलता जाग्दो रहेछ।
हजुर हजुर,
खासमा अब यो सन्दर्भ चाहिँ यता पनि लिङ्कअप अथवा सहज हुने हो कि भन्ने सन्दर्भमा म तपाईँलाई सोध्दैछु, के हो 0 to IT?
एब्सोल्युटली। So यसको अलिकति म ब्याक स्टोरी बनाउँछु। हामी धेरै विदेश गएका छौँ र जाने पनि छौँ। अब त्यो क्रम रोकिन्छ जस्तो मलाई लाग्दैन, एयरपोर्ट गएर हेर्दाखेरि मलाई त्यस्तो फिल हुन्छ होइन। र हामी धेरै नेपालीहरू नेपालबाट पढे लेखेकै मान्छे धेरै नै बाहिर गएका छौँ, तर हामी जे पनि काम गर्नुपर्छ क्या त्यहाँ गएर होइन। यहाँ ब्याचलर्स गरे पनि मास्टर्स गरे पनि त्यस्ता धेरै उदाहरणहरू छन् बाहिर गएर। अब जस्तो पनि ल्यान्डिङ जब भन्छु म चाहिँ, ल्यान्डिङ भनेको ल्यान्ड गर्ने बित्तिकै उनी एउटा जब पक्रिनु पऱ्यो होइन। भनेपछि अब अनि पछि अब मैले के रियलाइज गरेँ, जब माइक्रोसफ्टसँग पुगेपछि एउटा के रियलाइज गरेँ भने अमेरिकामा स्पेसली र विदेशमा चाहिँ आइटीको क्षेत्रमा काम गर्दा डिग्री खोज्दैन रहेछ। यो सुन्दा अचम्म लाग्छ, But it's a reality. अब ठुल्ठुलो कम्पनी जस्तो माइक्रोसफ्ट, गुगलले मेबी अब हायर पोजिसनमा जाँदा खोज्न सक्छ, तर entry level job, medium level जबहरू त कति छन् कति छन् नि, हामीले सिधै ल्यान्डिङ जब गर्नुपर्छ भन्ने छैन होइन। भनेपछि त्यो एउटा चाहिँ कोर एउटा रिक्वायरमेन्ट नै नभएपछि अनि मैले बुझेँ कि हामीले जानेको कुरा जुन अमेरिकामा मैले 25-26 वर्षमा सिकेको कुरा है चाहिँ 8 महिनामा चाहिँ उनीहरूलाई सिकाइदियो भने त जुन कुरा मार्केटमा चाहिएको हो नि, जुन हायरिङ म्यानेजरलाई चाहिँ यो जब गर्ने मान्छे चाहिएको भनेपछि उसले त्यति मात्र सोध्छ, उसलाई त काम आउँछ काम दिने भयो। भनेपछि इन्ट्री लेभल जबमा होइन, बेसिक जब आइटीको जब त सबैजना टप लेभलमा हुन्छ नि, जरुरी छैन नि, सबै किसिमको लेभल हुन्छ होइन। अनि त्यो अपर्च्युनिटी देखेर चाहिँ एभरेस्ट आइटीबाट हामीले जिरो टु IT programme भनेको कसैले जसले पनि पढ्न सक्छ, तपाईँको ब्याकग्राउन्ड के पनि चाहिँदैन, 8 महिनामा पढ्नुहोस्, तपाईँलाई स्पिकिङ, कम्युनिकेसन्स, टेक्निकल स्किल्स सबै बनाएर सर्टिफिकेसन लिएर अनि तपाईँहरूलाई मार्केटको लागि रेडी बनाएर पठाउँछौँ, जुन कुरा युनिभर्सिटीले आज गरिराखेको छैन।
अझ तपाईँहरू त त्यो 8 महिनामा ग्रेजुएसन एउटा भनौँ न त्यो पनि गरेको देखियो त्यहाँनिर।
हजुर हजुर। अब यस्तो ग्रेजुएसन भन्ने कोर्स कम्प्लिसन सर्टिफिकेट दिएर हामी ग्रेजुएसन गर्छौँ। अमेरिकामा त्यसो कुनै रोकटोक छैन, किनकि भोकेसनल इन्स्टिच्युट अन्तर्गतमा हामीले त्यसलाई पढाइराखेको छौँ, त्यसमा गर्न मिल्छ। र हाम्रो युनिभर्सिटीको अरू युनिभर्सिटी, क्याल स्टेट युनिभर्सिटीको डिनहरू नै आएर उहाँहरूले ग्रेजुएसनमा हामीलाई सपोर्ट पनि गर्नुभएको छ होइन। सो त्यसले चाहिँ एउटा मनोबल बढाउँछ क्या विद्यार्थीलाई, मैले पढेँ, मैले केही गरेँ, I achieve something भन्ने हुन्छ र उनीहरू फिल्डमा डटेर जान्छन्, उनीहरूले राम्रो राम्रो जब पाएर आज अगाडि बढेका छन्।
अब तपाईँले यो कुरा गरिरहँदाखेरि जिरो टु आइटीमा सहभागी हुन अथवा त्यो तपाईँको कन्सेप्टमा उहाँहरू पढ्नको लागि IT सम्बन्धी जानकारी लिनको लागि चाहिँ अब के गर्नुपर्छ? उहाँहरू अमेरिकैमै हुनु पर्यो अथवा विभिन्न देशबाट अनलाइनको माध्यमबाट पनि पढ्न सकिन्छ कि? तपाईँहरूसँग त्यो IT सम्बन्धी त्यो ट्रेनिङ तालिम कसरी लिन सकिन्छ?
सो हामीसँग अहिले अलमोस्ट 16वटा देशबाट पढ्छन् विद्यार्थीहरू। अहिलेको ब्याचमा हामी वर्षमा एउटा मात्रै क्लास लिन्छौँ, यो वर्षको क्लास सुरु भइसक्यो। अनि यसमा अलमोस्ट 16 कन्ट्रिजबाट पढ्छन् होइन, जस्तै मेजोरिटी चाहिँ युएसमा छन्, US, Canada, Portugal, Dubai, Nepal, Australia, Japan, Singapore होइन, धेरै कन्ट्रिजबाट पढ्छन् सबै। यो प्र्याक्टिकल क्लास हो, यसमा चाहिँ हामीसँग किताबै छैन, there is no books. हामीले सिधै तपाईँहरूलाई डेटा सेन्टरमा लगेर काम सिकाउँछौँ। अब यो फेरि यो प्रोग्रामिङ गर्ने, जाभा गर्ने, ब्याक स्टेक गर्ने यो डेभलपर होइन, this is all about cloud, networking, security, यो ट्रेनिङ हो जुन चाहिँ पढ्ने बित्तिकै तपाईँलाई मार्केटमा यति धेरै डिमान्ड छ कि त्यो मान्छेलाई थाहा नै छैन। अनि ठ्याक्क त्यो पढ्ने, अनि संसारको जहाँबाट पढे पनि भयो, अनलाइन फर्म भर्ने, पढ्ने र यस प्र्याक्टिकल क्लास भएको हुनाले सबैजनाले बुझेर मजाले पढ्न सक्छन्।
पढे पछाडिको त्यो तपाईँले अघि भन्नुभयो जबको ग्यारेन्टी, जुन एउटा जबलाई चाहिँ जुन चाहिने विषय हो त्यो मात्रै हामी दिन्छौँ, यसको जबको ग्यारेन्टी चाहिँ तपाईँहरूले गरे त्यो गर्ने पनि छ, गर्नुहुन्छ त्यो?
सो जब ग्यारेन्टी त भन्न मिल्दैन एउटा इन्स्टिट्युसन भएर होइन, तर एउटा क्यान्डिडेटलाई, स्टुडेन्टलाई पढाएर युनिभर्सिटी कलेजले नसकेको अथवा नसकेको त नभनौँ, नदिएका कुराहरू हामी दिन्छौँ। जस्तै
I mean जबको लागि चाहिने क्राइटेरिया तपाईँहरूले सबै मिट गरिदिनुहुन्छ, धेरै भनौँ न 99% त्यो सक्सेस हुन्छ।
एक्ज्याक्टली, एब्सोल्युटली, जसले हामीसँग पढेर सर्टिफिकेसन लिएर हाम्रो क्राइटेरिया मिट गरेको छ नि, सबैले जब पाएको छ।
अब अघि तपाईँले भन्नुभयो क्लाउड कम्प्युटिङका कुराहरू, अघि जस्तो हाम्रो एआई सम्बन्धीको कुराहरू भयो। आजको जमानामा आज हामी एआईमा छौँ, cloud computing अथवा भनौँ न साइबर सुरक्षा जस्ता क्षेत्रहरूमा चाहिँ तपाईँको धारणा के आजको दिनमा?
Of course cyber security is the most important thing है। त्यो नभइकन त हामीले अब आइटीको बारेमा सोच्नै मिल्दैन। एभ्री डे साइबर जुन क्राइम हुनेछ एकदमै हाई होइन, एकदमै बढिरहेको छ होइन।
भर्खरै पनि हाम्रो नेपाल प्रहरीको चाहिँ वेबसाइट ह्याक भएको कुराहरू बाहिर आइरहेछ। यो ह्याकरहरूले जुन एउटा छ नि, यो त साइबर सुरक्षा त अत्यन्तै संवेदनशील कुरा छ।
एब्सोल्युटली। अब त्यसमा पहिला त साइबर सुरक्षा भन्ने सबै धेरै जसो चाहिँ युजरहरूलाई बढी ट्रेनिङ दिनुपर्छ, किनकि जहाँ पाए त्यही लिङ्कमा लिङ्क गर्ने होइन, गिफ्ट पायो भन्दैमा लिङ्कमा क्लिक गरेर आफ्नो डेटा लिने त्यो छ आफ्नो। प्लस अब आइटीको इन्फ्रास्ट्रक्चर, अब अघि मैले के भनिहालेँ भने कलेजमा जुन युनिभर्सली एउटा ट्रुथ हो, नेपाल मात्रै होइन होइन, प्रायः जसो नेपालमा पनि हामीले विद्यार्थी प्रड्युस गर्दाखेरि चाहिँ फोकस नै के छ भन्दा प्रोग्रामिङ हो नि त, डेभलपर, जाभा, डेटाबेस, सिक्वल होइन, यो कुराहरू छ। अब अरू जस्तै अब कुनै काहीँ काहीँ कलेजमा साइबर सेक्युरिटी के के देखिन्छ पनि, तर हामीले साँच्चीकै प्र्याक्टिकली उनीहरूले बुझेर टुल्सहरू युज गरेर साँच्चीकै उनीहरूले सिक्छन् कि किताबमा मात्रै सिक्छन् त?
अब यो कुरा हो कि स्विमिङ गर्न किताब पढेर स्विमिङ गर्ने कि पानीमा हाम फालेर स्विमिङ गर्ने, होइन? हामी जिरो टु IT प्रोग्रामबाट चाहिँ स्टुडेन्टलाई पानीमा लगेर डाटा सेन्टरमै लगेर हामी काम सिकाउँछौँ भने बुकसँग हामीलाई मतलबै छैन, हामीसँग किताबै छैन। तर हामी किताबमा फोकस गर्ने बित्तिकै प्र्याक्टिकलिटी हुँदैन। प्र्याक्टिकलिटी नभएपछि स्टुडेन्टले बुझ्दै बुझ्दैन, नबुझेपछि भोलि काममा जाँदा काम गर्न आउँदैन। अनि यो जुन यो साइबर सिक्युरिटीको जुन यो इन्सिडेन्टहरू भइरहन्छ, यहाँ मात्रै होइन, अमेरिकामा पनि हुन्छ यो, it's very common thing. तर अब यसको लागि मिटिगेट गर्नको लागि पोलिसिजहरू, टुल्सहरू, सिक्युरिटीको सिस्टम्सहरू डेभलप गर्नु पऱ्यो। त्यसको लागि रिसोर्सेसहरू चाहियो, राम्रो ट्रेनिङ भएको स्टुडेन्टहरू हुनु पऱ्यो, अनि नै त्यसबाट हुन्छ, होइन?
यही कुरा जस्तो नेपालमा यो साइबर सुरक्षा रोक्नको लागि यहाँ मात्र साइबर सुरक्षाको यो सेक्टर मात्र होइन कि जस्तो ब्याङ्किङ सेक्टर अहिले त नेपालमा चाहिँ हात हातमा मोबाइल भइकन सबैजनाको पहुँच चाहिँ मोबाइल पनि हात हातमा छ, के अरे ब्याङ्कको एप्लिकेसन हात हातमा छ, आफ्नो मोबाइलबाट नै पैसाहरू ट्रान्सफरहरू भइरहेछ।
हजुर, सबै काम गर्न मिल्छ। हजुर हजुर
तर नेपालमा आजको दिनमा भनौँ न एउटा टिनेज बच्चादेखि, टिनेज पनि नभनौँ, अझ बच्चादेखि वृद्धसम्मका व्यक्तिहरूले आजको दिनमा मोबाइल प्रयोग गर्नुहुन्छ।
हजुर
उहाँहरूले त्यो मोबाइल सोसल साइट अथवा अन्य विभिन्न साइटहरू चलाइरहँदाखेरि जस्तो आउँछ नि त्यहाँनिर यो लिङ्क ओपन गर्नुहोस्, उपहार, तपाईँले भने जस्तै उपहार पाइन्छ, चिट्ठा पऱ्यो के भनेर, जसलाई थाहा छ उहाँहरूले त नगर्नु होला।
हजुर हजुर, हो, छिट्टै पऱ्यो।
त्यसको धेरै अवेरनेसका कार्यक्रमहरू पनि भइरहेछन्, तर धेरैजना अलिकति त्यो भनौँ न त्यो लेभलमा नपुग्नु भएका, अब खास गरी वृद्ध वृद्ध व्यक्तिहरूले चाहिँ त्यो एउटा केही देख्दाखेरि लिङ्क ओपन गर्दाखेरि उहाँहरूलाई पर्ने त्यो एउटा हानि, भनौँ न ब्याङ्कबाट चाहिँ पैसा चोरिएका घटनाहरू, ह्याकरले त्यो उ गरेको घटनाहरू, यस्ता धेरै विषयहरू चाहिँ नेपालमा अझ बढी छ कि यसलाई रोक्नको लागि के गर्न सकिन्छ?
हजुर हजुर, म एउटा सबैजनालाई गाइडेन्स चाहिँ के गर्छु भने हरेक ब्याङ्कले आफ्नो सुरक्षा गरेकै हुन्छ, होइन?
ब्याङ्कले पनि त्यो अवेरनेसको कार्यक्रम त गरेको हुन्छ। एज अ प्रविधि विशेषज्ञ यहाँ राखिरहँदाखेरि यसलाई हामीहरूले सबै तपाईँले भने जस्तो त नहोला होइन, व्यक्ति आफै स्वयं पनि अवेरनेस त हुनु पर्यो, तर कसरी चाहिँ कम गर्न सकिएला भन्ने कुरा।
गरेको हुन्छ, हुँदैन। हो, यो प्रब्लम अमेरिकामा पनि छ है, एकदमै। अब त्यो फोन गरेर प्रिटेन्ड गर्छन् क्या, म तपाईँको ब्याङ्कबाट कल गरेको, म चाहिँ पुलिस, अथवा उहाँ त म त ट्याक्स गभर्मेन्टबाट फोन गरेँ, अहिले इमिग्रेसनबाट फोन गरेको भनेर झन् डर देखाएर तेरो फोनमा चाहिँ एउटा कोड आएको छ मलाई भन्, अथवा चाहिँ तेरो यति पैसा तिर्नु बाँकी छ भनेपछि मान्छे डराएर पैसा तिर्न जान्छ क्या। कहिले पनि गभर्मेन्ट, अब युएसमा चाहिँ गभर्मेन्ट अफिसियलले कसैले फोनै गर्दैन, सबैले चिठी पठाउँछ। नेपालको कन्टेक्स्टमा चाहिँ मैले जहाँसम्म बुझेको छु होइन, तपाईँहरूलाई जब फोनमा ओटिपी आउँछ नि, कोड आउँछ, कसैले फोन गरेर यो म ब्याङ्कबाट यो कोड भन्दै भन्यो भने चाहिँ त्यो बन्द गर्नु होला। त्यसले तपाईँको I would say 80 to 90% तपाईँको त्यहाँ प्रब्लम त्यहीँ नै सल्भ भइहाल्छ। कुनै पनि ब्याङ्कले अथवा कुनै पनि सरकारी अफिसले कुनै कसैले पनि तपाईँलाई फोन गरेर तपाईँलाई फोनमा कोड पठाएको छु, कोड मलाई भन्दै भन्ने बित्तिकै त्यहाँ तपाईँको रेड फ्ल्याग हो, त्यो कसैले पनि माग्दैन। बरु मागे, कसैले माग्यो भने बरु ब्याङ्कलाई फोन गर्नुहोस्, तपाईँले मलाई पठाएको थियो भनेर क्रस क्वेसन गर्नुभयो भने मेजोरिटी अफ the problem चाहिँ त्यहीँबाट सल्भ हुन्छ।
अब सुरक्षा सम्बन्धी कुराहरू गरिरहँदाखेरि भनौँ न तपाईँ एउटा यो माइक्रोसफ्टको उच्च पद एउटा भनौँ प्रविधि विशेषज्ञ रूपमा कार्य गरिरहँदाखेरि जस्तो चोरीका घटनाहरू, ठगे, एउटा साइबर हमला भनौँ न, साइबर हमला खास गरी हामी कम्प्युटरको सेक्टरमा, प्रविधिको सेक्टरमा कुरा गरिरहँदाखेरि जस्तो विभिन्न देशबाट पनि के त्यो कलहरू डाइभर्ट गरेर आउने होइन, मतलब नेपालमा छ नम्बर चाहिँ अमेरिकाको आउने, कल चाहिँ यो इन्डियाको मान्छेले गर्ने, त्यो बाइपास कल के भन्छ त्यसलाई होइन, यस्ता यस्ता घटनाहरूबाट पनि बढी ठगिएको पाइन्छ।
हजुर, हो, हजुर, गर्ने, हजुर हजुर हजुर, हो।
यो पनि एउटा यो प्रविधिको सेक्टरमा कनेक्टेड त होला नि होइन?
अब यो सबै, अब यो ठगी त पहिला बाटोमा ठग्थ्यो, अब फोनमा ठग्ने, कुरा त्यति मात्रै हो, फरक हो होइन। ठगी त जहिले पनि हुन्छ होइन, अप्ठ्यारो पनि भयो।
जति सहज भयो त्यति नै अप्ठ्यारो पनि, अब्सट्याकलहरू पनि आइरहेछ।
अब हामी नै अवेरनेस हुनु पऱ्यो कि हामी आफैमा अवेरनेस के हुनु पऱ्यो भने कसैले फोन गर्ने बित्तिकै तपाईँ क्रस क्वेसन गर्नु कि त्यो यो मान्छे सही हो कि होइन त, होइन, यसले मलाई भन्ने मान्छे सही हो कि होइन। अझ मेरो परिवारमा भनौँ न, हाम्रो फ्यामिली मेम्बर्समा त कसैले फोन गरेर केही कुरा माग्यो भने त हामीसँग स्पेसल कोड छ, त्यो कोड भनेपछि मात्रै हामी इन्फर्मेसन दिन्छौँ। हामीले भित्रै पनि परिवारमा बोली, अब एआईको यस्तो जमाना आयो कि मेरो बोली नै ठ्याक्कै कपी गरेर तपाईँले फोन गर्न सक्छ, मेरै नम्बरमा फोन गर्छ, मैले फोन गरेँ आउँदिनँ। अनि तपाईँलाई चाहिँ म अप्ठ्यारो पऱ्यो, मलाई 1 लाख रुपियाँ पठाइदियो भने तपाईँले क्युआर कोडमा तुरुन्तै पठाइदिनुहुन्छ, अब तपाईँ ठगेँ अहिले परिहाल्नुभयो। तर हर धेरै खालको हुनसक्छ होइन। अब हामीमै आफै एउटा सजग हुनु पऱ्यो कि कसैले त्यस्तो भयो भने ओके तपाईँ फोन राख्छ, म तपाईँलाई कल गर्छु भन्नुहोस् कि। त्यसबाट धेरै कुरा आफैमा डिपेन्ड गर्ने कुरा हो, तुरुन्तै ट्रस्ट नगर्नुहोस्।
र त्यसलाई क्रस क्वेसन गर्नुहोस्। अनि र जहाँ पाए जुन पाए त्यो लिङ्कहरू, जुन पाए त्यो इमेलहरू नखोल्ने, त्यो अझ एसएमएसमा टेक्स्टमा आउने लिङ्कहरू हुन्छ, त्यो सबै केही पनि नहेर्ने। जुन कुरा मेरो हो मैले पढ्नुपर्छ त्यो पढ्नुहोस्, बाँकी हेर्दै नहेर्नुहोस्।
अब यहाँ त चिट्ठा सिट्ठा काटेको हुने एकैचोटि 5 लाख रुपियाँ पऱ्यो भनेपछि त आफूले स्वयंले चिट्ठा काटेको छु कि छैन त्यो बुझ्नु पर्यो, आफू ठगिँदा त्यो बुझ्नु पर्यो।
ए धेरै हुन्छ। ए किन्दै नकिनेको चिठा चाहिँ कसरी पर्छ होइन?
विश्व हातमा छ, तर त्यो विश्वलाई कसरी चलाउने, कसरी ठगिनबाट बच्ने स्वयं व्यक्तिको हातमा छ।
हजुर, आफैमा भर पर्छ।
एकछिन यहाँलाई रोक्छु, एउटा छोटो विश्राम लिनुपर्ने बेला भएको छ।
Sure sure, okay,
दर्शकवृन्द, आज हामी माइक्रोसफ्ट कम्पनी अमेरिकाका प्रविधि विशेषज्ञ समीर थापा, जो एभरेस्ट आइटीका फाउन्डर पनि हुनुहुन्छ, आज हामी उहाँसँग संवाद गरिरहेका छौँ। संवादको सिलसिला बाँकी नै छ, बेला भएको छ छोटो विश्रामको।
भाँडा फेरेर मात्रै भाग्य फेरिँदैन, पाइप फेर्नुपर्छ। Jal CPVC pipes and fittings.
No top टपको दुःख, जल छ, जीवनभरि चल्छ।
न्यू आयुर्वेद स्वास्थ्योपचार क्लिनिक सदैव यहाँहरूको सेवामा। 40 वर्षभन्दा बढीको अनुभवी डाक्टर वेदानन्द मिश्रद्वारा नाडी परीक्षणद्वारा सम्पूर्ण उपचार। श्वास प्रश्वास, पुरानो खोकीदम, पिनास, टन्सिल बढेको, माइग्रेन, ग्यास्ट्रिक, अल्सर, कलेजो रोग एवं बिना अपरेसन पाइल्स, पिसाब सम्बन्धी समस्या, पत्थरी, हर्निया, घुँडा जोर्नी, कम्मर दुख्ने, नसा च्यापिएको, प्यारालाइसिस, हड्डी खिएको तथा सुगर, प्रेसर, यौन रोग, महिनावारी सम्बन्धी समस्या, निसन्तान आदि सम्पूर्ण रोगको उपचार।
न्यू आयुर्वेद स्वास्थ्य उपचार क्लिनिक, विराटनगर बरगासी चोकबाट लाइफगार्ड अस्पतालको पश्चिमतर्फको बाटोमा। सम्पर्क 9842085828।
के भयो कान्छा दाइ, किन हताश भएको?
के भो के भो, हेर्नु न, ऋण काटेर गरेको खेती उत्पादनै भएन, बिउ बिजनै राम्रो परेन क्या हो, म त बर्बादै भएँ।
ए साह्रै नमजाको कुरा सुनाउनु भयो कान्छा दाइ। तपाईँले कस्तो बिउ बिजन लगाउनु भयो, त्यसैले पो असर गरेको कि?
खै यो बिउ बिजन बजारबाट किनेर ल्याएको, यसपालि त खत्तमै भयो, बर्बाद भयो।
लौ हो र, हाम्रै घर नजिकै सुनबर्सीमा प्रदीप कृषि कम्पनीको उन्नत बिउ बिजन लगाएको भए राम्रो हुन्थ्यो। हामी सबैले त्यहीँबाट बिउ लगाएको ढुक्क भएका छौँ।
हो र, यो बिउ बिजन कहाँ पाउँछ, मलाई ठेगाना दिनुहोस् न।
नेपाल सरकार कृषि विभाग, नेपाल कृषि अनुसन्धान परिषद तथा बिउ बिजन प्रयोगशाला झुम्काबाट मान्यता प्राप्त उन्नत जातको गुणस्तरीय धान, मकै, गहुँ तथा तोरीको भरपर्दो बिउ बिजन न्यू शिवम सिड्स मोरङको सुनबर्सी नगरपालिकामा उपलब्ध छ।
स्वदेशी उन्नत बिउ बिजन लगाउनुहोस्, कृषि उत्पादनमा 25% वृद्धि पाउनुहोस्। प्रदीप कृषि कम्पनी प्राली, सुनवर्सी 1, अमरदह, मोरङ। सम्पर्क 9852026115, 9802726115।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हेर्दै हुनुहुन्छ कार्यक्रम मकालु विशेष र मकालु विशेषमा आज हामीसँग अमेरिका स्थित माइक्रोसफ्ट कम्पनीका प्रविधि विशेषज्ञ समीर थापा हुनुहुन्छ। यहाँलाई विश्रामपछि पुनः स्वागत छ।
Thank you.
अब अर्को कुरा चाहिँ युवाहरू, खास गरी नेपालका युवाहरू धेरैजना धेरै सेक्टरमा पोख्त युवाहरू पनि हुनुहुन्छ।
हजुर
धेरैजनाले एउटा आफ्नो भनौँ न स्किल लिएर बस्नु भएको छ, तर जब पाउनु भएको छैन। बेरोजगारीको समस्या नेपालमा कस्तो छ त्यो त हामीले भनिराख्नु पर्दैन, यत्रतत्र छ। जो आफ्नो सिप यहाँ अनुसारको रोजगार नपाएपछि उहाँहरू विदेशिनुहुन्छ। विदेशिएर चाहिँ आफूले सिकेको सिपभन्दा तल्लो स्तरको काम चाहिँ विदेशमा गएर गर्नुपर्ने बाध्यता छ।
हजुर,
त्यस्ता युवाहरूलाई कसरी नेपालमै रोकेर अथवा विदेशमा पनि आफ्नो स्किल अनुसारको काम गर्ने वातावरणमा एउटा सल्लाह तपाईँको दिन चाहनुहुन्छ? एउटा प्रश्न। यही प्रश्नमा अर्को चाहिँ तपाईँ जस्तो व्यक्ति पनि, मैले अघि पनि भने, एउटा त्यो लेभलमा त्यति बेला स्ट्रगल गरेको व्यक्ति जो आज अमेरिकाको एउटा सर्वोच्च एउटा कम्पनीमा चाहिँ प्रविधि विशेषज्ञहरूमा लामो समयदेखि काम गर्दै हुनुहुन्छ। तपाईँको आफ्ना विगतका दुःखका दिनहरूलाई सम्झिँदै ती युवाहरूलाई कसरी प्रेरणा दिनुहुन्छ?
यो एजुकेसन र स्किल्स दुईवटा पक्ष हो है। एजुकेसनले स्किल्स दिँदैन and that is the gap. यहाँ मात्रै होइन, नेपालमा मात्रै होइन, यो I think सबै कन्ट्रिजको एउटा ग्याप हो। तपाईँले अघि भन्नु स्किल भएको मान्छे बाहिर, I think skill भएको होइन, एजुकेटेड मान्छेहरू बाहिर गएका छन्, उहाँहरूसँग चाहिँ स्किलको कमी छ। दुईवटा स्किल हुन्छ, एउटा सफ्ट स्किल्स हुन्छ, एउटा चाहिँ टेक्निकल स्किल्स हुन्छ क्या। अब दुइटै कुरा चाहिँ मेजोरिटी त्यो युनिभर्सिटी कलेजहरूलाई अलिकति नदिएको नै देखिन्छ। मैले नेपालको मात्रै कन्टेक्स्टमा कुरा गरेको होइन, विदेशमा पनि त्यो देखिन्छ। र स्किल्स बनाउने चाहिँ आफ्नो हातमा छ क्या, होइन। अब हाम्रो कन्सेप्ट के छ अलिकति त्यो म एउटा जोड्न चाहन्छु। अब प्यारेन्ट्सले IT पढ भन्छ, कम्प्युटर साइन्स पढाइदिन्छ, अनि प्यारेन्ट्सहरूलाई पनि के के गाइडेन्स गर्छु भने त्यो पढ्दा पढ्दै चाहिँ उनीहरूलाई केही प्रोजेक्टमा जाने अथवा बाहिर केही हुन्छ नि, अलिकति कलेजभन्दा बाहिर गएर पनि केही काम गर्न सक्ने चाहिँ उनीहरूलाई छोडिदिनुपर्छ। मैले के देखिरहेको छु भने प्यारेन्ट्सहरूले होइन अहिले पढाइ डिस्टर्ब हुन्छ, पढाइ डिस्टर्ब हुन्छ। पढाइ is not only the important thing. कि अघि मैले के भने अमेरिका जस्तो विदेशमा, अब नेपालको चाहिँ म कन्टेक्समा मलाई थाहा छैन, तर विदेशमा चाहिँ कलेज डिग्री चाहिँ लास्टमा हेरिन्छ क्या, त्यो उहाँ त्यो हेर्ने नै गर्दै गर्दैन। कलेज डिग्री भएर जब पाउने होइन, स्किल्स भएर पाउने हो। अब स्किल्स कलेजले दिँदैन भन्न खोजेको चाहिँ कस्तो भनेको, अब ठ्याक्कै अब स्टुडेन्टहरूले पढाइ सिद्धिएपछि के कहाँ जान्छन् भन्दा इन्टर्न गर्नुपर्छ नि त। किन इन्टर्न गर्ने त? त्यो त कलेजले प्रिपेयर गर्नुपर्ने होइन र। इन्टर्न भनेको के काम सिक्न जाने हो नि त। सो why कलेजबाट पढेर अनि फेरि काम सिक्न जाने त? कलेजमै काम सिक्नुपर्ने होइन। सो जब विद्यार्थीले इन्टर्नसिप खोज्छन् it's already to late अहिलेको जमानामा क्या। सो अब यसको अर्थ के हो भने जब तपाईँ IT पढ्न जानुहुन्छ, अहिले विदेशको कुरा जोड्छु, IT पढ्न जानुहुन्छ, तपाईँले इन्टर्नसिप तपाईँले 4 वर्षभित्रैमै आफैले सिद्धाउनु पऱ्यो, खोज्नु पऱ्यो कि अपर्च्युनिटी। अपर्च्युनिटी तपाईँले आफैले खोज्ने हो नि त, तपाईँले ल्याएर त कसैले दिँदैन। अब अपर्च्युनिटी यति छ, यो अब मोबाइल फोन एक्सेस छ, विश्व तपाईँको हातमा छ, विश्वभरि मान्छेलाई कम्पनीजहरूलाई मान्छे चाहिएको छ। मैले कतिजना मैले चिनेको मान्छेहरू र मैले पढाएको विद्यार्थीहरू नेपालमै बसेर पनि अमेरिकाको कम्पनीहरूमा यहीँ बसेर काम गर्छन्। त्यसको लागि प्रोग्रामिङै जान्नुपर्छ भन्ने छैन। तर नेटवर्किङ भयो, क्लाउड भयो, एजर भयो, होइन, माइक्रोसफ्ट 365 टेक्नोलोजी, एआईको कोर कन्सेप्टमा काम गर्नेहरू, होइन, अनि कस्टमर सर्भिसमा काम गर्नेहरू, त्यसको लागि के चाहियो भन्दा it's not just education. एजुकेसनमा तपाईँले 4.0 जिपिए नै त्यसलाई पछ्याउनु पर्दैन क्या, तर स्किल्सलाई चाहिँ बढी इम्पोर्टेन्ट दिनुपर्छ अबको जमानामा। जस्तै तपाईँलाई कसैले हायर गर्न खोज्दाखेरि चाहिँ तपाईँलाई के आउँछ भनेर हायर गर्छ क्या, तैँले कति पढेको छस् भनेर हायर गर्दैन विदेशमा। के आउँछ चाहिँ मोर इम्पोर्टेन्ट छ। अब बाहिर जाने कुरामा चाहिँ जब यहाँ जब अपर्च्युनिटी अब यो अब ढिलो भयो नि त, 4 वर्ष पनि बितिसक्यो, इन्टर्न पनि पाएन, के गर्ने के गर्ने, छटपटाएपछि मान्छे विदेश जान्छ होइन। अब विदेश अब कोही अपर्च्युनिटी पाएर अब अमेरिका अस्ट्रेलिया पुग्छ, कोही अब कतार दुबई पनि पुगिन्छ, मलेसिया जहाँ पनि पुगिन्छ, जे भेट्यो त्यही काम गर्नु पऱ्यो, ल्यान्डिङ जब गर्नु पऱ्यो, सर्भाइभ त हुनु पऱ्यो। तर सबैजनालाई के चाहिँ गाइडेन्स दिन्छु भने कोही पनि 24 घन्टा त काम गर्नुहुन्न नि होइन, 8 घन्टा 10 घन्टा काम गर्नु होला, दिनको 2 घन्टा भए पनि निकाल्नुहोस् टाइम, र आफूलाई मनपर्ने सब्जेक्टमा डिपमा जानुहोस् र त्यो इन्ट्री लेभलको जब खोज्नुहोस् क्या, ठुलो माछा होइन। आखिर तपाईँ ल्यान्डिङ जब नै गर्दै हुन्छ, त्यो भनेको इन्ट्री लेभलै जब हो होइन, जुनसुकै काममा पनि। अब के भने आफूलाई मनपर्ने क्षेत्रमा जुन तपाईँलाई एकदमै मनदेखि मलाई यो काम गर्न मन छ भने चाहिँ त्यसलाई बसेर दिनको 2 घन्टा टाइम दिएर त्यसमा स्किल्स बढाउँ। फोटोग्राफी पनि हुनसक्छ, आइटीकै दुनियाँ हाँगाबिगा छन्, प्रोग्रामिङै गर्नुपर्छ भन्ने एब्सोल्युट जरुरी। अब एआईको जमानामा त प्रोग्रामिङ पनि तपाईँहरूले एकदमै कम गर्नुपर्छ, एआईले नै मेजोरिटी त कोड उसैले लेख्दैछ होइन। भनेपछि अपर्च्युनिटी तपाईँको हातमा छ, मोबाइल तपाईँको हातमा छ, कम्प्युटर तपाईँसँग छ, इन्टरनेट जहाँ पनि छ होइन। So it's up to you how to go next steps क्या। त्यसले गर्दा सबै युवाहरूलाई म चाहिँ के भन्न चाहन्छु भने हरेस नखानुहोस्, 2 घन्टा टाइम दिएर भए पनि आफूलाई स्किल्स बनाउनुहोस् र certifications is more important. Pearson भ्यूमा गएर कुन टेक्नोलोजीमा आफूले एकदम तपाईँले दिग्गज गर्नुभएको छ त्यसको सर्टिफिकेसन लिनु, त्यो चाहिँ कलेज डिग्रीभन्दा मोर भ्यालुएबल मार्केटमा देखिन्छ। And that's how you opens the Pandora box भन्छु म आइटीभित्रको, स्पेसली आइटीमा चाहिँ तपाईँ इन्ट्री लेभलमा छिर्नुहोस् अनि ल्याडर क्लाइम्ब गर्नु, त्यसलाई भन्छ कर्पोरेट ल्याडर भनेको चाहिँ इन्ट्री लेभल अनि मिड लेभल हायर लेभलमा गर्दै जाने हो नि त। मैले पनि माइक्रोसफ्टमा नेपाल अमेरिका जाने बित्तिकै जब पाएको होइन, it took me almost 20 years, 18 years लाग्यो मलाई होइन। तर मैले सिक्दै गएँ नि त, तलबाट गएकै हो म। अब अमेरिकामा पुग्दाखेरि पनि मैले एकैचोटि ठुलो जब पाएको होइन, मसँग त्यहाँ नेपाली नै थिएन, एकदम गाह्रो भएर रुम सेयर गरेर एकदमै कोठै थिएन त्यतिकै होइन, खाना कहाँ खाने, भात कहाँ खाने, त्यस्तो अवस्थामा कहिलेकाहीँ हिँड्दा हिँड्दा जुत्तै टुटेर बाटोमा हिँड्नुपर्ने अवस्था थियो होइन। मसँग गाडी थिएन, 2-3 घन्टा हिँडेर बाटोमा हराएको अवस्थाहरू पनि छ। त त्यतिकै आज यो ठाउँमा पुगेको होइन, धेरै मिहिनेत गर्नु। त्यसपछि मैले के रियलाइज गरेँ भने स्किल्स, अमेरिकामा स्किल्स खोज्दो रहेछ, बाहिर चाहिँ स्किल्स, अनि त्यसपछि सर्टिफिकेसन लिने, टेक्निकल कुराहरू सिक्ने, अनि रेज्युमीमा कसरी, अब यहाँ रेज्युमी कसरी बनाउने, बोल्ने कसरी नै थाहा छैन क्या विद्यार्थीहरूलाई पढ्ने बित्तिकै रेज्युमी कसरी बनाउने, सफ्ट स्किल्स कसरी बोल्ने, कसरी चाहिँ रेस्पोन्स गर्ने, मलाई आउँदैन भन्ने कुरा पनि आउँदैन भन्ने पनि त प्रोफेसनली भन्न सक्नु। I don't know is not the right answer, तर I don't नोलाई पनि राइट तरिकाले मलाई थाहा छैन तर म गर्न सक्छु भनेर प्रेजेन्ट गर्नुभयो भने त वाउ फ्याक्टर हो नि त। कुनै पनि हायरिङ म्यानेजरले तपाईँलाई कम्प्लिट असम मान्छे हायर गर्दैन क्या, त्यसलाई ग्रुम गरेर ग्रो गर्न सक्ने मान्छे हायर गर्छ। भनेको पर्फेक्ट मान्छे कसैले पनि हायर गर्दैन, मिड लेभल मान्छे हायर गर्छ ताकि त्यो लङ टर्मसम्म बसोस्, उसले काम सिक्छ, बिस्तारै बढ्दै जान्छ। भनेको that's enormous opportunity, you just need to open the box. So lastly म के भन्छु भने तपाईँहरू जुन देशमा जहाँ हुनुहुन्छ नि त्यो देशको जबको सर्च इन्जिन हुन्छ, जस्तो अमेरिकामा indeed.com छ, INDEED होइन, monster.com छ, जस्तो नेपालमा मेरो जब के के छ होइन, त्यहाँ गएर कस्तो कस्तो जब एभाइलेबल छ, अनि जब डिस्क्रिप्सनमा हेर्नुहोस् के चाहिँ उसले खोजेको छ त, त्यो स्किल्स बनाउनु पऱ्यो कि। त्यहाँ कहीँ पनि कलेजको डिग्री खोजेको हुँदैन, लास्टमा लेखेको हुन्छ ब्याचलर्स डिग्री रिक्वायर्ड, यो अप्लाई गर्नुहोस्, बाहिर विदेशमा पनि अप्लाई गर्नुहोस्, त्यो डिग्रीको कोही कुरै हुँदैन, it's just there but nobody will ask you.
यही कुरामा तपाईँले अघि पनि भन्नुभयो, जस्तो जिरो टु आइटीको केसमा तपाईँले अमेरिकामै पनि अन्य ससाना कामहरू, काम त आफैमा सानो त हुँदैन, सबै काम ठुलै हुन्, तर जो गाह्रो कामहरू एउटा मजदुर लेभलका जस्ता कामहरू गरेका विद्यार्थीहरूलाई पनि तपाईँले चाहिँ त्यहाँबाट निकालेर जिरो टु आइटीको माध्यमबाट चाहिँ उहाँहरू अहिले एउटा IT सेक्टरमा एउटा राम्रो रेपुटेड ठाउँमा चाहिँ जब गरिराख्नु भएको छ भन्नुभयो।
हजुर हजुर,
यो तपाईँको एउटा उहाँहरूको प्रतिको एउटा भनौँ न एउटा सहयोगको भावना अथवा उहाँहरूलाई चाहिँ त्योबाट चाहिँ राम्रो स्थानमा पुर्याउनुपर्छ भन्ने भावना हो कि, अथवा त्यो गरिरहँदाखेरि चाहिँ भनौँ न एउटा नेपालमा त एउटा त्यो आरोप भनौँ अथवा त्यो एउटा भनाइ लाग्छ, त्यो पैसाको लागि, पैसा कमाउनको लागि, पैसाको चाहना हो कि त्यो एउटा स्वयंसेवक एउटा भोलिन्टियरको हिसाबले गरिराख्नु भएको छ कि के हो यो चाहिँ?
एकदम गुड क्वेसन। म चाहने भए त मैले यो फ्रीमै गर्थेँ होला, तर हाम्रो यो कोर्स जिरो टु IT प्रोग्राममा चाहिँ डेटा सेन्टर चाहिन्छ क्या। It's very expensive to run, किनकि सर्भरहरू क्लाउड नै हाम्रो आफ्नो एभरेस्ट आइटीको आफ्नै क्लाउड छ, जहाँ चाहिँ स्टुडेन्टहरू विश्वभरिबाट त्यहाँ छिर्छन् र मजाले सिक्छन्, काम गर्छन् त्यहाँ। सर्भर भयो, नेटवर्क भयो, क्लाउड भयो, त्यहाँ आफ्नै हाम्रो क्लाउडमा। अब त्यो मेन्टेनेन्स, म्यानेजमेन्ट, इन्फ्रास्ट्रक्चर त्यसलाई त अब त्यति सित्तै त आउँदैन पनि होइन। मैले नेपालमा पनि खोल्न खोजेको थिएँ बाई the way, मलाई यहाँ चाहिँ धेरै नै गाह्रो भयो यहाँ रेजिस्ट्रेसन गर्न, यहाँको बिजनेसको यो बाहिरबाट फरेन इन्भेस्टमेन्ट गरेर यहाँ गर्नलाई अलिकति सहज नभएकोले मैले यो प्रोजेक्ट नै बन्द गरेर मैले
भर्खरै लगानी सम्मेलन सम्पन्न भयो विराटनगरमा, तपाईँ त्यहाँ पुग्नु अलिक ढिला भयो जस्तो छ।
अलि ढिला, 2-3 वर्ष अगाडिको कुरा हो यो होइन। अनि अब विदेशी लगानी गरेर यहाँ खोल्नलाई धेरै नै कठिनाइ भएको हुनाले मैले त्यो डेटा सेन्टर चाहिँ अमेरिकामै गरिरहेको छु। अब यो कुरा के आयो भने यो मेरो पर्सनल बेनिफिट भन्दा पनि म तपाईँलाई सानो स्टोरी जोड्छु। आजभन्दा 8 वर्ष यो एभरेस्ट आइटीको जन्म कसरी भयो त्यहाँ स्टोरी जोडिहाल्छु क्विकली है त। म फुटबल खेल्दै थिएँ, मलाई फुटबल पनि खेल्न मन लाग्छ होइन, एउटा शारीरिक तन्दुरुस्तीको लागि। अनि एकजना छिमेकी देशको मुलुकले चाहिँ आएर चाहिँ मलाई तपाईँ चाहिँ कुन चाहिँ पेट्रोल पम्पमा काम गर्नुहुन्छ भने क्या, यसो सोचेँ मैले, अरे उसले त मलाई हेर्ने बित्तिकै नेपाली भने बुझेँ, नेपाली भन्ने बित्तिकै कि स्टोरमा कि ग्यास स्टेसनमा कि पेट्रोल पम्पमा यस्तै मात्रै काम गर्छ भने उसको कन्सेप्ट बुझ्यो नि त। And that's the moment I thought अब चाहिँ हामीले के गर्नुपर्छ, यो चाहिँ अति भयो भनेर। अनि एभरेस्ट आइटीमा जिरो टु IT सबै पढ्न हो, म तपाईँले जाने कुरा सिकाउँछु र तपाईँलाई काममा लगाएर देखाउँछु भनेर सुरु गरे हो। र अब त्यो गर्दाखेरि चाहिँ अब यो मेरो अब माइक्रोसफ्टमा काम गरेपछि साँच्चै भन्यो भने फाइनेन्सियली मलाई त्यत्तिकै त्यस्तो सोच्नुपर्ने अवस्था त छैन। मेरो मोटिभेसन नै हामी विश्वमा भरिमा रहेका नेपालीहरूलाई केही काम सिकाएर चाहिँ उनीहरूलाई चाहिँ यो ल्यान्डिङ जबबाट एउटा प्रोफेसनल जबमा लगिदियो भने उनीहरूको करियर राम्रो हुन्छ, ताकि आजको 8-10 वर्षपछि हामी पछाडि हेर्दाखेरि हामी नेपालीहरू देख्ने बित्तिकै यो आइटीमा काम गर्छ है भन्ने चाहिँ चेन्ज गर्न सकौँ भनेर सुरु गरेँ।
अब माइक्रोसफ्ट जस्तो ठुलो कम्पनीमा काम गर्दाखेरि आउन सक्ने चुनौतीहरू अथवा तपाईँले त्यो समस्याहरू के देख्नु भएको छ?
अब आफ्नो समस्याहरू सबैभन्दा पर्सनली हाम्रो समस्या त हामीले धेरै नै पढ्नुपर्छ, त किनभने यति धेरै पढ्नुपर्छ कि अब प्रायःजसो बाहिरको मान्छेलाई थाहा हुँदैन, किनकि टेक्नोलोजी एकदम ऱ्यापिडली चेन्ज हुन्छ। अब अहिले एआईको कुरा आइरहेको छ होइन, मेरो भर्खरै एउटा जब रोल चेन्ज भयो, अब अहिले प्राविधिक विशेषज्ञ पनि एआईमा मेरो अहिले जब चेन्ज भएको छ भनेपछि जब जब रोल चेन्ज हुन्छ, हामीलाई एउटा फायर होजबाट लर्न गरे जस्तै त्यो यति धेरै लर्न गर्नुपर्छ कि हामी पढेको पढ्यो रात दिन अहिले उमेरमा पनि पढ्नुपर्छ। एउटा त्यो च्यालेन्ज भयो। अब कस्टमरसँग डिल गर्ने, अब ठुल्ठुलो हस्पिटलहरूलाई, अब मेरो चाहिँ मेन फोकस नै हेल्थ केयर भएको हुनाले त्यहाँ हेल्थ केयरको चुनौतीहरू के छ, उहाँको हेल्थ केयरमा भएका चुनौतीहरूलाई एआईले कसरी चाहिँ इन्फ्युज गर्दै अगाडि लाने, अब यो सधैँ लर्निङ प्रोसेस हो, यही नै हो हाम्रो चुनौती।
अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भने तपाईँलाई जतिखेर तपाईँ अमेरिका जाँदै हुनुहुन्थ्यो त्यो बेला चाहिँ तपाईँलाई भलै तपाईँकै आफ्नै खर्चमा गए पनि तपाईँलाई त्यहाँसम्म पुर्याउने वातावरण चाहिँ नेपाल सरकार मातहतबाटै तपाईँ जानुभयो होइन?
हजुर हजुर हजुर
तपाईँलाई भिजिट भिसाको मार्फतबाट तपाईँलाई त्यहाँ पठाइयो, तर खर्च स्वयं तपाईँ आफै नै बेहोर्नु भयो।
हजुर हजुर
भनेको पनि एउटा काहीँ हदसम्म सरकारले तपाईँलाई सपोर्ट गर्यो त्यहाँसम्म पुग्नको लागि।
हजुर हो,
अब तपाईँले त्यहाँ पुगेर त्यो कुराहरू सिकिरहँदाखेरि आज यो स्थानमा भइरहँदाखेरि तपाईँले नेपालका युवाहरूलाई, नेपाल सरकारलाई त्यो भनौँ न नेपाललाई गर्ने सहयोग के गर्नु भएको छ?
एकदम राम्रो क्वेसन। मैले अब श्रीधर खत्रीजी हुनुहुन्थ्यो जब एम्बेसडर हुनुहुन्थ्यो, यो अहिलेको एम्बेसडरभन्दा अगाडि होइन, उहाँसँग लागि परेर हामीले धेरै प्रोजेक्ट ल्याउनेलाई पुरै प्लानिङमा थियौँ हामीहरू। त्यति मात्रै होइन, हामी माइक्रोसफ्टका अरू पनि साथीहरू हामी मिलेर केही माइक्रोसफ्टको प्रोजेक्टहरू नेपालमा पनि ल्याउने भनेर धेरै पहल गरेर अन्तिम चरणमा पुगिसकेका थियौँ। तर दुर्भाग्यवश अब नेपालको यो गभर्मेन्ट जब चेन्ज हुन्छ अनि श्रीधर खत्रीजी यहाँबाट युएसबाट नेपाल आउनु फिर्ता हुनुभयो, त्यो हाम्रो प्रोजेक्ट नै डेड भयो क्या। सो हामीले गर्न खोज्दा खोज्दै पनि अब यो गभर्मेन्ट चेन्ज हुने, पोलिसी चेन्ज हुने, अनि फेरि त्यो वातावरण बनाउनु पर्ने, हामीसँग त्यो एनर्जी त्यति त अलिक गाह्रै हुन्छ बनाउने।
भनेपछि नेपालको अस्थिर राजनीतिको प्रभाव तपाईँहरूको सहयोगी मनलाई पनि परेको छ।
हजुर, एब्सोल्युटली। अनि त्यो एकदमै बाधक हो होइन, हामीले चाहेर पनि गर्न कति सक्दैनौँ। अनि अब अहिले यो नागरिकताहरूको कुराहरू आइरहेको छ, त्यसमा पनि धेरै नै प्रब्लम छ, किनकि अब नागरिकताको केही पावरै छैन होइन भन्ने कुरा पनि आइरहेको छ। जस्तो अब नागरिकता दिएर हामी एयरपोर्टमा छिर्दाखेरि चाहिँ भिसा लिएर आउनुपर्छ, पैसा तिरेर आउनुपर्छ। कुनै नागरिकले आफ्नो देशमा जाँदा पैसा तिरेर कहीँ सुन्नु भएको छ विश्वमा होइन? अब यहाँ हामीले त्यस्तो देखिरहेको छौँ, होला भविष्यमा त्यो लजहरू चेन्ज होला। त्यो एकदम गाह्रो छ क्या, किनकि यहाँ बसेर इन्भेस्टमेन्ट भित्राउने, यहाँ कम्पनी खोल्ने, अब त्यो पोलिटिकल र त्यो यो प्रोसेसलाई चाहिँ नेभिगेट गर्ने हामीलाई एकदम गाह्रो हुन्छ, क्लियर छैन, भिजन क्लियर छैन। र अर्को लास्टली एउटा के जोड्न चाहन्छु भने हामी कति प्राविधिक विशेषज्ञहरू जुन बाहिर छौँ नि, हामी नेपालमा एकदमै कनेक्टेड हुन्छ, केही गर्न खोज्छौँ क्या, तर गर्न खोज्नलाई त्यो इन्भाइरोमेन्ट वातावरण चाहिँ बनाउनु पर्यो।
अब तपाईँ एज अ प्रविधि विशेषज्ञ रूपमा यहाँनिर एउटा प्रश्न सोधिरहँदाखेरि चाहिँ भविष्यमा तपाईँ भनौँ न कुन प्रविधिले चाहिँ अब ठुलो परिवर्तन ल्याउने देख्नुहुन्छ? यो क्वान्टम कम्प्युटिङ भयो अथवा एआई इथिक्स भयो अथवा ग्रिन IT भयो, केले चाहिँ ठुलो परिवर्तन ल्याउला?
हजुर, यो सबै एकदमै ठुल्ठुला वर्डहरू हुन् मेरो लागि है। एआई भनेको पनि हामीले एआई भनेको के हो भन्दा जबसम्म एआईले कुनै समस्या समाधान गर्दैन त्यो एआई भन्नेको कुरै मिनिङलेस हुन जान्छ क्या। AI is a vague word, एकदमै लुजली युज, जहाँ पनि युज भयो कि एआई एआई भनिन्छ, एआई भनिन्छ।
एआई,
एआई भनेको के त? एआईले गाडी पनि कुदाउँछ, एआईले घडी पनि चलाउँछ, एआईले खाना पनि पकाउने भयो, रोबोट पनि एआईबाटै आउँछ।
तर what is the AI भन्ने चाहिँ मान्छे।
एआई भनेको artificial intelligence is a big loosely use word हो क्या, त्यसले गर्दा त्यसलाई म चाहिँ खासै इम्पोर्टेन्ट दिन्न। अबको नेक्स्ट रेभोल्युसन जुन छ अभियसली एआईमा छ, र सबै जति पनि अबको वर्क फोर्स जुन छ नि, फ्युचरको वर्क फोर्सहरू, काम गर्ने फोर्समा चाहिँ मान्छेहरू आफ्नो जबमा चाहिँ समहाउ एआई कनेक्टेड छैन, उनीहरूले गर्ने काम एआईसँग कनेक्टेड छैन अथवा एआईबाट गर्ने कामहरू गर्नु भएको छैन भने I think ती जबहरू चाहिँ रिस्कमा हुन्छन् कि। जस्तो एउटा सानो इक्जाम्पल, आजभन्दा 40 वर्ष 30-40 वर्ष अगाडि एउटा सानो इक्जाम्पल, एउटा ब्याङ्कमा चाहिँ त्यतिखेर कम्प्युटरै थिएन, 30 जना ब्याङ्कमा काम गर्थ्यो, कम्प्युटर आयो 25 जना 20 जनाको मान्छेको जब गयो नि, तर 5 जना मान्छेले कम्प्युटर सिकेर त्यहाँ जबमा बसिरहेको नि, जसले सिकेनन् उनीहरूको जब गयो। यो अर्को रेभोल्युसन हो कि एआई भनेको। अब एआई भन्ने बित्तिकै अघि मैले भने लुजली युज टर्म, अब के गर्ने के सिक्ने र के गर्ने त्यो अब मोबाइल फोनमा गएर खोताल्नु पऱ्यो, आफूलाई के स्किल्स छ र डेफिनेटली आफ्नो त्यो एआईको क्षेत्रमा चाहिँ तपाईँले लानै पर्छ।
अब नेपाल पनि अहिले पछिल्लो अवस्थामा चाहिँ प्रविधिको सेक्टरमा निकै अगाडि बढिरहेछ।
हजुर,
भलै धेरै मान्छेले सही सदुपयोग गरेका छैनन् होला, धेरै मान्छेले गर्नुभएको छ होइन, त्यसलाई सबैलाई नेगेटिभ वेबाट मात्र नहेरौँ, पोजिटिभ वेबाट हेर्दा धेरै राम्रो पनि छ। तपाईँले त्यहाँ बसेर यो स्थानबाट एउटा मूल्याङ्कन गरिरहँदाखेरि नेपालको भनौँ न प्रविधि क्षेत्रको विकास र सम्भावनालाई चाहिँ कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ?
हामी एउटा ल्यान्डलक्ड कन्ट्री हो होइन, ल्यान्डलक्ड कन्ट्रीको धेरै नै गाह्रो हुन्छ विकास हुनको लागि। तर म चाहिँ कसरी पर्सनली देख्छु भने आइटीको क्षेत्रलाई डेभलप गरेर र एआईको चाहिँ एआईमा पनि अब धेरै छन् कुराहरू, अब एआईको एउटा मात्रै एउटा एआईले एउटा मात्रै काम गर्छ भन्ने छैन होइन, एआईको हरेक क्षेत्रलाई विकास गर्दै जाने र एक्सपोर्ट, यहाँको हाम्रो स्किल्स, म्यान पावरलाई एक्सपोर्ट भनेको मान्छे एक्सपोर्ट होइन, सर्भिस एक्सपोर्ट होइन। विदेशका कम्पनीहरूलाई ब्रान्चेस अफ अफिस यहाँ खोल्ने, यहाँ जबको सिर्जना गर्ने, स्थिरता त्यहाँ ल्याउनु पऱ्यो, पोलिसिज भयो, ट्याक्सेसन कुरा गर्ने हो भने र आइटीको क्षेत्रले चाहिँ नेपाललाई फाइनेन्सियली धेरै नै अगाडि लान्छ भन्ने मलाई लाग्छ।
अब यसको लागि पनि भनौँ न त्यस्तो ढोकाहरू, त्यस्तो बाटोहरू, त्यो वे त देख्नु पर्यो नि। भएका म्यान पावर जो त्यो स्थानमा पुग्छन् उहाँहरू त्यो पुग्नुभन्दा अगाडि नै विदेश होइन। अब त्यो किन नेपालमा सम्भावना नभए हो, नदेखिया हो,
होइन, सम्भावना छ। I think अलिकति पोलिसिजहरू र अलिकति स्टेबल गभर्मेन्ट भइदियो भने र विदेशी लगानीलाई यहाँ निम्त्याउने हो भने नेपालमा जति अपर्च्युनिटी I think अरू अन्डर डेभलप कन्ट्रीमा छ जस्तो लाग्दैन।
त्यो देखिन्छ।
एकदमै यहाँ युवा शक्तिहरू यति पढे लेखेका छन्, उनीहरूलाई ग्रुमिङ गर्ने हो, उनीहरूलाई स्किल्सको ट्रेनिङ दिने हो भने यहाँ बसेर तपाईँको अमेरिका, अस्ट्रेलिया, क्यानाडाको ठुल्ठुलो कम्पनीहरूमा यहीँबाट IT service दिएर होइन मजाले डलर भित्राउन सकिन्छ। जब पनि भयो, डलर पनि आयो, के चाहियो देशलाई त्योभन्दा बढी?
हस्, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ एउटा पोलिटिकल जस्तो क्वेसन्स तपाईँलाई, जस्तो अमेरिकामा अहिले पछिल्लो समय यो डोनाल्ड ट्रम्प चाहिँ दोस्रो पटक राष्ट्रपति भइरहँदाखेरि भइसके पछाडिको उहाँले जुन आप्रवासी सम्बन्धी नीति ल्याउनु भयो होइन, ती कारणले चाहिँ नेपालीहरूलाई धेरै समस्या छ। नेपालीहरू चाहिँ अथवा नेपाल लगायत अन्य देशका नागरिकहरू पनि त्यहाँबाट चाहिँ पठाइँदैछ, फिर्ता पठाइँदैछ भन्ने एउटा हल्ला छ। एक कतिपय ठाउँमा चाहिँ त्यो कागजी प्रक्रिया नपुगेका अथवा विभिन्न कारणले त्यहाँ पुगेका व्यक्तिहरू कति केहीलाई चाहिँ डिपोर्ट गरेको अवस्था पनि हामीले देखेका छौँ।
हजुर,
खासमा तपाईँहरूले बुझेअनुसार चाहिँ तपाईँहरूलाई कतिको समस्या अथवा गाह्रो अप्ठ्यारो सहजता के छ? राष्ट्रपति ट्रम्पले ल्याएको यो नीति पछाडि नेपालीलाई कस्तो प्रभाव परेको छ त्यहाँ?
हो, एकदम जल्दो बल्दो क्वेसन हो अहिलेको हट टपिक्स होइन। I think मेरो पर्सनल भ्यूमा चाहिँ होइन, अब त्यहाँ बसेको नै 27-28 वर्ष भइसक्यो, अब राजनीति पनि कतिवटा प्रेसिडेन्ट चेन्ज भएको देखिसक्यो। यो पहिला पनि भएको हो क्या, यो अहिले हल्ला बढी भएको। अब हामी हल्ला किन भन्दा हल्ला गर्ने माध्यम बढी भयो नि त, टिकटकै भयो, फेसबुक भयो। अब यो हल्ला पहिला पहिला बाइडेनले पनि नगरे होइन, त्योभन्दा अगाडि पनि भएको हो। अब अलिकति बढी हल्ला पनि बढी भएको र गरेको पनि अलिकति बढी होला मेरो पर्सनल भ्यूमा। अब कुनै पनि देशले आफ्नो बोर्डर प्रोटेक्सन गर्न खोज्छ होइन, जब वाल हाम फालेर दिनको 20-20 हजार मान्छे चाहिँ कन्ट्रीमा छिर्यो भने इमेजिन गर्नु, यहाँ हाम्रो जोगबनीबाट दिनको 20,000 मान्छे छिर्यो भने हामी के गर्छौँ? हाम्रो के सरकार चुप्प लागेर बस्छ त? बस्दैन नि। अब यस्तै कुरा हो। अब यसमा चाहिँ अब अलिकति रिस्क फ्याक्टरहरू, जसको चाहिँ डकुमेन्ट छैन, जसले क्रिमिनल ब्याकग्राउन्ड छ, उनीहरूलाई रिस्क हुन्छ होइन। अब हामी कति सबै त नभनौँ, अब केही ह्यान्डफुल नेपालीहरूको त्यस्तो केही इन्सिडेन्टहरू छ भने उहाँहरूलाई टार्गेटमा हुनुहुन्छ होला होइन, त्यस्तो हुनसक्छ। तर तपाईँले आफ्नो खानुभएको छ, राम्रो गर्नुभएको छ, कसैलाई दुःख दिनुभएको छैन भने त्यसमा चिन्ता गर्नु पर्दैन।
भनेपछि जो एउटा कागजी प्रक्रियामा मजबुत छ, जो अमेरिकाको कानुनलाई मानेर त्यहाँ बसिरहेछ, त्यस्ता व्यक्तिलाई समस्या छैन।
रेस्पेक्ट, हजुर हजुर, त्यस्तो छैन छैन।
हस्, यहाँ आइदिनु भयो, यो समय संवाद र यति धेरै जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, नमस्कार।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अमेरिका स्थित माइक्रोसफ्ट कम्पनीका प्रविधि विशेषज्ञ तथा अमेरिकामै उहाँहरूले सञ्चालन गर्नुभएको एभरेस्ट आइटीका फाउन्डर समीर थापा। आज हामीले उहाँसँग प्रविधिको सेक्टरमा रहेर कुराकानी गऱ्यौँ। आजको कुराकानीको लागि आजको मकालु विशेषको समय सकिसकेको छ। कार्यक्रमबाट आजका अतिथि समीर थापासहित मलाई पनि बिदा दिनुहोस्। मकालु टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।